नमस्कार आदरणीय दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, यति बेला एउटा गुड न्युज रहेको छ नेपाली क्रिकेट टिमको लागि। नेपाल क्रिकेट टिमले फेरि अर्को एउटा टेस्ट नेसन राष्ट्रसँग खेल्ने भएको छ। त्यो विश्वकपको लागि फाइदा हुनेछ। आइसिसीले चाहिँ वार्म अप म्याचको सेड्युल जारी गरेको छ र यसमा चाहिँ नेपालले अर्को एउटा टेस्ट नेसनसँग विश्वकप भन्दा अगाडि खेल्ने भएको छ र यसले गर्दाखेरि नेपाललाई कहीँ न कहीँ फाइदा हुने वाला छ। दर्शकवृन्द, यो विषयमा चाहिँ हामी चर्चा गर्नेछौँ आजको भिडियोमा। नेपाली क्रिकेट टिमलाई शुभकामना दिनुहोला, यी महिला खेलाडीहरूले विश्वकपमा राम्रो प्रदर्शन गर्न सकुन् र अर्को टेस्ट नेसन राष्ट्रहरूलाई हराउँदै सनसनी मचाउन सकुन् भन्दै बेस्ट अफ लक भनेर लेख्न पनि नबिर्सिनु होला दर्शक महानुभावहरू। आउनुहोस् आजको भिडियो सामग्रीतर्फ नै लागिहालौँ। दर्शकवृन्द, तपाईँहरू सबैलाई थाहा छँदैछ नेपाली महिला टिम विश्वकपमा छनौट भइसकेको छ। गत कार्तिकमा सम्पन्न एसिया छनौटमा च्याम्पियन बन्दै नेपालले पहिलो पटक विश्वकपमा स्थान बनाएको थियो। उक्त प्रतियोगिताको लागि नेपाली टोली पुस 27 गते मलेसियातर्फ जाने तालिका पनि रहेको छ। दर्शक महानुभावहरू, गत कार्तिकमा सम्पन्न एसिया छनौटमा नेपाल च्याम्पियन बनेको थियो। युएईलाई हराउँदै नेपाल च्याम्पियन बनिसकेपछि एसिया कप पनि खेल्ने मौका मिलेको थियो र त्यहाँ एसिया कपमा टेस्ट नेसन राष्ट्र पाकिस्तानलाई हराउँदै नेपाल क्रिकेट टिम सुपर फोरमा पुग्न पनि सफल भएको थियो एसिया कपमा। र त्यो एसिया कपको राम्रो प्रदर्शनलाई लयमा राख्दै नेपाली क्रिकेट टिमले विश्वकपमा पनि खेल्नेछ र विश्वकप खेल्नुभन्दा अगाडि एउटा अपर्च्युनिटी रहेको छ। अभ्यास म्याचमा भए पनि नेपाल क्रिकेट टिमले वेस्ट इन्डिजको टिमसँग खेल्ने भएको छ। दर्शक महानुभावहरू, नेपालले आइसिसी अन्डर 19 महिला टी20 विश्वकप अगाडि वेस्ट इन्डिज र अमेरिकासँग अभ्यास खेल खेल्ने भएको छ। यसले कहीँ न कहीँ नेपाली क्रिकेट टिमलाई थप एक्सपोजर मिल्नेछ। नेपाली खेलाडीहरूले यहाँबाट केही कुराहरू सिक्नेछन् र विश्वकपमा फेरि नेपालको समूहमा अस्ट्रेलिया, स्कटल्यान्ड, बङ्गलादेश जस्ता टिमहरू रहेका छन्। यी टिमहरूलाई पराजित गर्नको लागि यो अभ्यास पर्याप्त हुन सक्छ या सक्दैन त्यो नेपाली खेलाडीहरूले देखाउनेछन्। त्यो प्रदर्शन गरिसकेपछि, त्यो अभ्यास म्याच खेलिसकेपछि यसले पनि केही न केही फाइदा हुनेछ नेपाल क्रिकेट टिमले। आइसिसीले जुन सेड्युल गरेको छ, एउटा टेस्ट नेसन र एउटा एसोसिएट नेसनसँग राखेको छ म्याच, यो राम्रो पनि गरेको छ। एउटा टेस्ट नेसन वेस्ट इन्डिजसँग राखेको छ भने अर्को युएसएसँग नेपाली क्रिकेट टिमले खेल्नेछन्। नेपाली महिला खेलाडीहरूलाई यसको लागि पनि धेरै धेरै शुभकामना हामी दिनु नै पर्छ दर्शक महानुभावहरू। अब कहिले खेल्नेछ भनेर धेरैजनाले सोधिरहनु भएको रहेछ। नेपाल क्रिकेट संघ क्यानका अनुसार पुस 29 र माघ 2 गते नेपालले वेस्ट इन्डिज र अमेरिकासँग अभ्यास खेल खेल्ने भएको छ दर्शकवृन्द। यसर्थ नेपालले पुस 29 गते वेस्ट इन्डिजसँग खेल्नेछ भने माघ 2 गते अमेरिकासँग खेल्नेछ। डेट नोटिस गर्नुहोला। यी नेपाली खेलाडीहरूलाई पनि शुभकामना, बेस्ट अफ लक भन्नुहोला। चर्चा यिनीहरूको पनि गर्न जरुरी छ, किनकि यिनीहरू पनि इतिहासमा नै पहिलोपटक विश्वकप खेल्दैछन्। त्यो कारणले गर्दाखेरि पनि शुभकामना नेपाली चेलीहरूलाई, हार जितमा सपोर्ट गर्नुहोला भनेर चाहिँ मैले भन्न चाहन्छु। मैले निरन्तर यिनीहरूको बारेमा भिडियो सामग्रीहरू बनाइरहेको छु, जानकारीहरू पनि दिइरहेको छु। मेरो तर्फबाट फुल सपोर्ट रहिरहेको छ, तपाईँहरूले पनि फुल सपोर्ट गर्नुहोला। विश्वकपमा कति टोलीले सहभागिता जनाउँछन् भनेर भन्नुभएको छ। यो अन्डर 19 महिला विश्वकप रहेको छ जुन मलेसियामा आयोजना हुन लागिरहेको छ र यस विश्वकपमा चाहिँ 16 टिमहरूले सहभागिता जनाउँदैछन्, अर्थात् 16 राष्ट्रहरूले यस विश्वकपमा भाग लिनेछन्। दर्शक महानुभावहरू, 16 टोली सहभागी हुने विश्वकपको समूह डीमा चाहिँ नेपाल परेको छ। अब नेपालको समूहमा मैले भनिहालेको छु, नेपाल सहित अस्ट्रेलिया रहेको छ एउटा बलियो टेस्ट नेसन राष्ट्र र अर्को बलियो टेस्ट नेसन राष्ट्र भनेको बङ्गलादेश रहेको छ र अर्को एसोसिएट नेसन स्कटल्यान्ड रहेको छ र नेपाल भइ नै हाल्यो। नेपालले माघको 5 गते बङ्गलादेशसँग खेल्ने तालिका रहेको छ दर्शकवृन्द। र त्यस्तै गरी नेपालले खेल्ने सेड्युलको बारेमा सरसर्ती भन्नुपर्दा वार्म अप म्याच खेल्नेछ वेस्ट इन्डिज विरुद्ध 13 जनवरीको। त्यस्तै गरी दोस्रो वार्म अप म्याच खेल्नेछ नेपालले 15 जनवरीको खेल्नेछ युएसएसँग। विश्वकपमा फेरि 18 जनवरीको नेपाल क्रिकेट टिमले बङ्गलादेशको सामना गर्नुपर्नेछ। 20 जनवरीको स्कटल्यान्डसँग खेल्नेछ। त्यस्तै गरी अस्ट्रेलियासँग खेल्नेछ 22 जनवरीको। दर्शक महानुभाव, यो 12:15 बजेबाट तपाईँहरूले खेलहरू हेर्न सक्नुहुनेछ। यो म्याच चाहिँ कुन टेलिभिजनबाट लाइभ आउँछ भन्ने बारेमा भने अहिले अपडेट आएको छैन, यो बारेमा पनि मैले तपाईँहरूलाई जानकारी गराउने नै छु दर्शक महानुभावहरू। अब नेपाली टिमको बारेमा त मैले चर्चा गरिसकेको छु योभन्दा अगाडिको भिडियोमा पनि। पूजा महतोले कप्तानी गर्नेछन् र पूजा महतोको कप्तानीमा नेपाल क्रिकेट संघ क्यानले 15 सदस्यीय नेपाली टोलीको घोषणा पनि गरिसकेको छ, जसमा पूजा महतो कप्तान छिन्, साना परवीन, ज्योत्सिनिका मरासेनी, सोनी पाखरिन, कुसुम गोदार, सावित्री धामी, किरण कुमारी कुँवर, क्रिस्मा गुरुङ, रिया शर्मा, सिमाना केसी, स्नेहा महरा, रचना चौधरी, तृष्णा विक र अनु कडायत जस्ता खेलाडीहरू समावेश रहेका छन्। यी खेलाडीहरू सबै उत्कृष्ट छन्। एसिया कपमा राम्रो खेलेका थिए र एसिया छनौटमा पनि राम्रो नै प्रदर्शन गर्न सफल भएका थिए। विशेष गरेर पूजा महतोले राम्रो प्रदर्शन गर्छिन् र उनकै प्रदर्शनले नेपाल यहाँसम्म आएको हो भन्दा फरक नपर्ला। त्यही भएर चाहिँ अरू खेलाडीहरूले पनि स्टेप आउट गर्नुपर्छ, ब्याटिङतर्फ होस् बलिङतर्फ पनि राम्रो गर्नुपर्छ। बलिङतर्फ त अरू खेलाडीहरूले पनि राम्रो गरेको देखिन्छ भने ब्याटिङमा पूजा महतोमा डिपेन्ड छ यो टिम। अरू खेलाडीहरूले पनि स्टेप आउट गर्नुपर्छ, अरू खेलाडीहरूले पनि ब्याटिङमा शानदार प्रदर्शन गर्न सक्नुपर्छ, चौका छक्का लगाउन नसके पनि सिङ्गल डबल रन्सहरू निकाल्न सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तब मात्रै यति बलियो टिम बङ्गलादेश र त्यस्तै बलियो टिम अस्ट्रेलिया र स्कटल्यान्ड पनि त्यति नै बलियो छ, यी टिमहरूलाई हराउन सक्षम रहनेछ भन्ने लाग्छ दर्शकवृन्द। कहीँ न कहीँ आइसिसीले एउटा सेड्युल जारी गरेको छ, त्यो सेड्युलले चाहिँ राम्रो पनि भएको छ। वेस्ट इन्डिज जस्तो देशसँग फेरि नेपालले खेल्दैछ, वेस्ट इन्डिज पनि बलियो छ, हार्ड हिटिङ गर्न सानैदेखि माहिर हुन्छन् वेस्ट इन्डिजका खेलाडीहरू। त्यो कारणले गर्दा उनीहरूसँग खेल्दाखेरि एउटा अनुभव हुनेछ, त्यहाँबाट सिकेर विश्वकपमा राम्रो प्रदर्शन गर्न सक्नेछन् नेपाली खेलाडीहरूले। धेरै धेरै शुभकामना हाम्रो तर्फबाट रहन्छ। अब नेपालले यो जनवरी महिनामा विश्वकप भन्दा अगाडि दुईवटा म्याच, विश्वकप पछाडि तीनवटा म्याच, लगातार पाँचवटा म्याच खेल्दैछ। यसको लागि बेस्ट अफ लक भन्नुहोला, जित निकाल्नको लागि शुभकामना पनि दिनुहोला नेपाली चेलीहरूको लागि भन्न चाहन्छु र गुड लक भनेर पनि लेखिदिनु होला। च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।